गुड मर्निङ सेवारो सम्पूर्णलाई। आज चाहिँ म खुँडी आएको छु। यहाँनिर पानी काट्नलाई, तल कामको लागि पानी काट्नलाई आएको छु। अनि यहाँ साथीहरूसँग छौँ हामी। त्यही भएर थोरै टाइम लाग्छ जस्तो छ है। ल त है गाइजहरू, ढुकुरेहरू बसिरहेछन्। अब यहाँबाट पानी काट्नलाई रेडी हुनु पऱ्यो। ल है भन्दै यहाँ गाइजहरू पानीबाट काट्नु र ऊ त्यहाँबाट पनि पानी छिर्छ उता।
त्यहाँ पनि काट्नु पर्छ।
त्यहाँ त थुन्नु सजिलो छ हौ।
खोलेको पनि छैन, हो त्यही खोल्छु नि।
लु ल लगाउँ न, ऊ माथिबाट पनि काट्नुपर्छ ल एउटा।
एकछिन यहाँ सबै ठिक छ। वडा सदस्यलाई फोन गरेर गर्छु भनेको छु कि।
कसले?
हाम्रो मटुलालले।
ए मैले अघि फोन गरिदिएँ, हुन्छ भन्दैछ, हानिदिउँ झाँट। यस्तो वडा सदस्य यहाँ उनीहरूले मिलाउने हो नि त, हामी त काम पो त नि सक्छौँ। हामी यहाँ धमाधम काम गर्दैछौँ। पानी चाहिँ अहिले लिकेज गरियो आधी घन्टाको प्रयासपछि। एकदम खतरा काम गराइछ भन्नु मात्रै उयो रहेछ हौ, गाह्रो रहेछ हौ जिन्दगी। ल काम गरे खतरा छ जिन्दगी। त्यहाँ त छेकेरै उँधो लगाएको होला त्यहाँको पानी त है, त्यहाँको त छेकेरै उँधो लगाएको होला। ठिक छ नि काम गरे।
ठिक छ, ठिक छ।
यता लगाइसक्यो। अब ऊ माथिबाट पनि काट्ने हो। यहाँ अलिकति पानी काटेर फेरि तल गएर फेरि काट्ने हो पानी। त्यस पछाडि चाहिँ हामीलाई काम भइहाल्छ है भन्ने मलाई लाग्छ। त्यही भएर अब हामी तल चाहिँ जाँदैछौँ हाम्रो दाइ र म चाहिँ। जाउँ दाइ, अहिले निकै पो, अहिले माथिबाट आउनु तलबाट आउँदा निकै गइरहेको हुन्छ क्या यो। म चाहिँ कोदालो बोकिरहेको छु है, काम थाल्नुपर्ने यार, पानीले गर्दा डिस्टर्ब भएर। आइ है भन्दै अनि यहाँ ह्यान्डसम ब्रोहरूलाई छ। ल है गाइसहरू, आइ त्यो माछा मारी खानुपर्ने जस्तै देखिन्छ हो, त्यो भएर आइया हामी चाहिँ गोज्दैछौँ है। अरे हो कस्तो पानी तल छिरिहालेछ है अब। ए त्यो दाइले खाली खुट्टा हिँडाएर माऱ्यो नि हौ, जुत्तै नखोल्ने मान्छेलाई यार, खुट्टा पनि सेतो भएछ यार। ल फेरि खोलेर आउने, त्यहाँ खोल्दै गर्छ त्यसले। त्यो आधी उधी पानी पस्यो भने आधी उधी आधी उधी गरेर झन्डै झन्डै सानो पानी चाहिँ छोड्ने हो। तल हामीलाई पनि चाहिन्छ अलिअलि चाहिँ पानी, तर ठ्यापठ्यापै हुन्छ भन्ने मलाई लागिरहेछ। थोरै थोरै पानी चाहिँ पुर्याउने नै हो तल। यहाँबाट पनि पानी त निकै ठुलो बगिरहेको रहेछ यार। आमा, कति ठाउँबाट थुन्दै लगाएको रहेछ हौ पानी त यार। त्यहाँबाट त बबाल गइरहेको रहेछ पानी। एकपट्टि थुन्यो एकपट्टि बुच्ची, एकपट्टि थुन्यो एकपट्टि बुच्ची रहेछ। आहा, यहाँबाट पानी निकै ठुलो जाँदै रहेछ। ए टेरका हो गाइजहरू, आज चाहिँ मावा पुलतिर छु। अघि अर्को खोलामा थिएँ, अब मावा पुलमा यहाँ थोरै काम छ। सब्जी के छ? ठिक छ। उहाँको चटपटे पसल रहेछ। म चाहिँ यहाँ थोरै सुर्प खान आएको। यस्तो छ मावा पुलमा छु। मेरो साथी उता आउँदैछ, म चाहिँ एकछिन यहाँ राउन्ड अप गर्नलाई है एकदम राम्रो रहेछ। माउ खोला पुल खोला ब्रेक वर्ष गरेर अल्छी लाग्यो है गाइजहरू। भन्दै अब आजलाई चाहिँ भ्लग अफ गर्न चाहन्छु होइन। यहाँ चाहिँ एकदम मिठो चटपटे पाउँछ, चटपटे पाउँछ। यहाँ चाहिँ के भन्छ कुनि होइन, तर हाम्रो साउजीको मोमो पनि छ। के के पाउँछ साउजी?
चटपटे, पानीपुरी, मोमो, फ्राई राइसहरू।
दामी पाउँछ अरे। र म चाहिँ खाँदिनँ प्रायः खाजा, र म चाहिँ यस्तो खान आएको दिन्न, अनि त्यही त खान्छु म।
खुर्कुरी चुरोट मात्रै छ।
साउजीको चटपटे छ अरे है। ल त है गाई।